सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउँ। आज म आफ्नो अनुभव यहाँहरूलाई भन्न गइरहेको छु। के भन्नुहुन्छ भने सधैँ हामीले भन्छौँ कि के अरे कृषकज्यूहरूले मौरी पाल्ने, म मौरी पाल्छु, कृषकज्यूहरूले मौरी पाल्नु भएको छ भनेर भनिरहेको छु भने म आज ठिक त्यसको विपरीत केही भन्न गइरहेको छु। हजुरहरूलाई पनि सायद आनन्द आउँछ होला यो कुरो यदि राम्ररी बुझ्नुभयो भने। त्यही बारेमा म एउटा भिडियो बनाएको छु, मौरीकै बारेमा हो। तर के भन्नुहुन्छ भने हामी कृषकले मौरी पाल्ने, मौरी पाल्छु भन्छौँ नि, खास मेरो विचारमा अहिलेसम्मको मेरो अनुभवमा त्यो चाहिँ होइन रहेनछ। मौरीले हामीलाई पाल्ने रहेछ, मौरीले कृषकलाई पाल्ने रहेछ भनेर मैले बुझेको छु। किनभने हामीले मौरी पाल्नु पर्दैन, मौरीले आफूले कहाँ खानपान राम्रो चरण कहाँको कहाँ हुन्छ, व्यवस्था कहाँ पाइन्छ, राम्रो वासस्थानको ठाउँ कहाँ छ, त्यो सबै आफूले उनीहरूले खोजी गरिरहेका हुन्छन्। उनीहरूलाई हामीले पाल्न, खुवाउन, पियाउन केही गर्नु पर्दैन, किनकि हामीले चाहिँ मात्र मौरीको चाहिँ व्यवस्थापन मात्रै गरिदिने हो। कहाँ कमी कमजोरी छ त्यसको व्यवस्थापन मात्रै गर्ने हो। वास्तवमा मौरीले कृषकलाई नै पालिरहेको हुन्छ भनेर मैले आजसम्म बुझेको छु। किनभने हामीले पाल्ने होइन, हामीले पाल्न कुनै जरुरी पनि छैन, उनीहरू आफ्नो व्यवस्था आफैले गर्छन् भनेपछि त कुरा त बुझिहाल्नुभयो। जहाँ चरन छ, जहाँ राम्रो वासस्थान छ, वहीँ पुगेका हुन्छन् मौरीहरू। भने उनीहरूको लागि हामीले खालि यति मात्रै हो कि उनीहरूले हामीलाई पाल्ने रहेछ मौरीले। मैले जुन कुरा हजुरहरू सामु राखेको छु यो हजुरहरूलाई कस्तो लाग्छ? यदि यो भिडियो राम्रो लागेको छ, यो जानकारी राम्रो लागेको छ भने हजुरहरूले धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै मौरीको बारेमा अरू थप केही जानकारी चाहिएको छ भने 9860531224 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। हस्त नमस्कार।